हेलो एभ्रिवान, आज चाहिँ हामी गइरहेका छौँ काशी गार्डन, जहाँ चाहिँ दमकमा नै रहेको छ। यहाँनिर चाहिँ एकदम हरियाली वरिपरि भएको हरेक त्यो वातावरणहरू चाहिँ पिसफुल थियो र सो कारण हामी पनि गयौँ र त्यहाँनिर एकदम इन्जोय गऱ्यौँ। र तपाईँहरू पनि जान चाहनुहुन्छ भने तपाईँहरूले टिकटक अथवा फेसबुकमा गएर काशी गार्डन भनेर सर्च गर्नुभयो भने तपाईँहरूले त्यहाँ पाउन सक्नुहुनेछ। र हामीले त्यहाँनिर चटपटीहरू खाइसकेका थियौँ। अनि मलाई चाहिँ खासै चटपटे त मन पर्दैन, तर नेपालीहरूको चाहिँ चटपटे पानीपुरी भन्छन्, तर म चाहिँ खासै चटपटे चाहिँ मन पर्दैन। तर त्यहाँ गएर चाहिँ चटपटे चाहिँ एकदमै मिठो थियो। अनि हामीले चाहिँ चटपटे सुरुमै खाइहाल्यौँ। अनि त्यसपछि आयो चाउमिन। चाउमिनको, चटपटेको अनि पानीपुरी अनि थुक्पाको हरेक कुराहरूको स्वाद चाहिँ भिन्दै थियो अरू ठाउँ हेरी। अनि त्यहाँनिर चाहिँ अचार पनि टिम्बुरको थियो। मलाई खासै मन पर्दैन, मन पर्नेहरूलाई चाहिँ साह्रै असाध्यै मिठो लाग्नेछ। अनि हामीले चाहिँ पोर्क हरेक कुराहरूको सेकुवाहरू हामीले खायौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ फोटो सेसन गर्ने भनेर हामी फेरि निस्क्यौँ। अनि फोटो सेसनहरू सकिसकेपछि चाहिँ आयो फेरि खाजा। अनि हामीले खाजामा लियौँ थुक्पा। अनि थुक्पाहरू पनि एकदम मिठो थियो। तर त्यहाँनिर चाहिँ मैले अघि नै भनी पनि हालेको थिएँ, स्वाद अनुसारको हरेक कुराहरूलाई फरक लाग्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई टिम्बुर हालेको मन पर्दैन, तर त्यहाँनिर टिम्बुरहरू हालेको थियो। सबैलाई आफ्नो स्वादहरू अनुसारको मनपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले तरै पनि एकदम मिठो लागेको थियो। सबै थोकहरू एकदम सुविधाहरू, त्यहाँको फेसिलिटीहरू जति पनि जे जे थियो सबै कुराहरू राम्रो थियो। उहाँहरूले बेस्ट गर्नुभएको थियो। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने त्यहाँ गएर तपाईँहरूले आनन्द घुम्न सक्नुहुनेछ। र अचानक पानी परेकोले गर्दा हामी गयौँ। ओके, बाई बाई गाइस, हामी फेरि भेट्ने।